पथश्री प्रकल्पद्वारा धुप्पी डाँडा हुँदै सेती खोलादेखि ठकुरी गाउँ रागेरुङ चिया बगानको 3.5 किलोमिटरको बाटोको काम आजदेखि सुरु भयो। बाटोको काम सुरु भएकोमा स्थानीय बासिन्दाहरू धेरै खुसी छन्। कारण हिजोसम्म सिलगढीदेखि धुप्पी डाँडा रागेरुङसम्म एक गाडी सामान ल्याउँदा 12,000 अनि धुप्पी डाँडादेखि माथिल्लो गाउँ ठकुरी गाउँसम्म त्यही सामान लान परे 15,000 लाग्ने गर्थ्यो। आजदेखि त्यो खर्च धेरै कम भएर जानेछ भन्ने उनीहरूको भनाइरहेको छ। उक्त 3.5 किलोमिटरको बाटोले अब त्यस ठाउँका मानिसहरूको लागि मेरुदण्डको काम गर्नेछ भन्ने पनि उनीहरूको सोच रहेको छ।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई आदर प्रणाम है। र विशेष कुरा के भन्दाखेरि आज एकदमै मङ्गलबार है, आज मङ्गलबारको दिन एकदम के अरे राम्रो दिनमा आज के अरे यस्तो राम्रो कार्यक्रम हुनु लागिरहेको छ यहाँनिर। जुन चाहिँ पथश्रीको बाटो अलिकति हाम्रो योपट्टि गाउँमा एकदम एक्लासे ठाउँ भइरहेको थियो, यहाँनिर गाडी जानु सक्दैन, मान्छेले भारी एकदम बोझा बोकेर हिँड्नुपर्ने है। यहाँबाट माथिल्लो गाउँ, एउटा माथिल्लो गाउँ सात आठ घर, सात आठ घरको मान्छेलाई एक गाडी के अरे सामान यहाँ तल झारेर माथि लानु पऱ्यो भने 15,000 पर्थ्यो। सिलगढीबाट आउनु 12,000 लाग्छ, त्यहाँ लानु 15,000। त्यस्तो खालको स्थितिमा र जुन चाहिँ कञ्चनजङ्घा इन्टरप्राइजले जुन प्रकारले यो एउटा पथश्री हाफ एक पाव किलोमिटर, आधा किलोमिटरको जुन काम गर्दैछ एकदमै राम्रो है। र विशेष म चाहिँ के भन्न चाहन्छु भने यो पनि विशेष हाम्रै जिटिए प्रमुख श्रीमान अनित थापा सरलाई एकदम आदर प्रणाम। एकदम उहाँले जति पनि काम पहाडमा गरिरहेको छ, साह्रै राम्रो काम गरिरहनु भएको छ। उहाँलाई सुस्वास्थ्य समृद्धि दीर्घायु कामना पनि दिउँ नयाँ सालको होइन। र सिङ्चल देवी माता, यतापट्टि माङ्कल बाबा, यहाँनिर हाम्रो सिंहदेवी माता हुनुहुन्छ र उहाँकै छत्र छायामा हामी बसेको छौँ। रागेरुङ एउटा सानो एक्लासे ठाउँ हो र यो गाउँलाई अति नै सुन्दर सुन्दरीकरण चाहिँ उहाँले गरिदिनु भएको छ। अनित थापा सरलाई, जिटिए प्रमुख, उहाँलाई लाख लाख बधाई। उहाँले यहाँ मात्रै होइन, सम्पूर्ण जिटिए एरियामा नै उहाँले यस्तो खालको कामहरू गर्दैछ र हामीले राम्रो काम गरेको चाहिँ उहाँलाई भन्नुपर्छ, दिनुपर्छ। किनभने खालि नेगेटिभ कुरा मात्रै गरेर हुँदैन। उहाँले हेर यस्तो एक्लासे ठाउँमा है, यो भने त मैले एक गाडी सामान चाहिँ 15,000 लाग्थ्यो माथि बोकेर हेडलोड गरेर लानु। त्यसले गर्दाखेरि अहिले सिधै माथि जाने बनाइरहेको छ है। के अरे कञ्चनजङ्घा इन्टरप्राइजलाई पनि thank you, उहाँ कन्ट्र्याक्टर भाइ दाजुभाइहरूलाई। र अर्को कुरो के भनेदेखिलाई मेन चाहिँ अब डिपार्टमेन्टलाई पनि म thanks दिन्छु। अस्ति इन्जिनियर साहब पनि झरेर उहाँले कतिवटा लोकेसनहरू दिनुभयो है, यस्तो प्रकारले गर्नु, यहाँ यस्तो प्रकारले। र यहाँनिर भाइ बहिनीहरू यहाँनिर एकदमै सिरियस खटिरहेको छ बिचराहरू। यस्तो ठन्डामा राँगेरुङमा टाइगरको हावा आउँछ ओह्रालो, त्यस्तो ठन्डामा पनि उहाँहरू राम्रोसँगले खटेर एकदमै राम्रो रोड बनाएर यो गाउँलाई चाहिँ सुन्दरीकरण गरेको छ। यो रोड चाहिँ के हो भने मेरुदण्ड हो मान्छेको। मान्छेको मेरुदण्ड भाँचियो भने मान्छे चल्दैन नि, त्यस्तै यो रोड छैन भने मान्छे चल्नु साह्रो पर्छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो खालको आज कालो अलकत्रे सडक हुँदैछ। यो पोहोरको सालै कटिङ गरेर चाहिँ लगेको, एक वर्ष छोड्यो कन्ट्र्याक्टर भाइहरूले। त्यो चाहिँ किनभने सेडिङ हुनुको लागि कहाँ पहिरो जान्छ, के हुन्छ, त्यो सबै हेर्छ। त्यहाँदेखि पछि चाहिँ यसलाई के अरे मेटलिङ गरेर पनि यिनीहरूले 4-5 महिना छोडेर चाहिँ then after आज चाहिँ फेरि एकखेप पेलाइ गरेर, सुक्खा पेलाइ गरेर त्यो माथि चाहिँ पिमिक्स काट्छ। र त्यसले गर्दा सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो श्रीमान अनित थापा सरलाई लाख लाख बधाई, सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद।